पनि भन्छु नि, हामी मात्रै के सिंह पुच्छर आएको हो र? ऊ पनि नेता हो, ऊ पनि नेता हो, यहाँ नेता हो, सबै नेता हो नि। उहाँहरूको पनि हामी जस्तै कर्तव्य हो।
के लेखेन?
त्यसैले बुझाउन नसक्नका कारण। तर अर्को कडा कुरा के हो भने नेतृत्वलाई खुइल्याएर सङ्घ सङ्गठन, हामी त सबै कुरा आफ्नै सङ्गठनको बलमा पाएको होइन, कसले दिया हो, कसले माया गरेर दिएको?
के भन्नुभयो? होइन, त्यहाँ छ
हामी लड्यौँ अस्थायीलाई थाहै गर भन्ने। विश्वको इतिहासमा अस्थायीले गोल्डन ह्यान्डसेक पाएको छ, कहीँ पाएको छ?
हाम्रो के भन्नु?
कहीँ अस्थायी कर्मचारीहरू हेर्नुहोस् त कसले पाएको छ? त्यो हाम्रै सङ्गठनको बलमा होइन, हाम्रो एकीकृत सङ्गठनको बलमा होइन। त्यो कुरा बिर्सिहाल्ने, नपाएका कुरा पाएका कुराहरूलाई पनि त्यो श्रेय दिउँ न। यी कुरा सिद्धिसक्यो भन्ने किसिमको अभिव्यक्तिमा मेरो विरोध हो। निरन्तर लागिरहेका छौँ, हामी जान्छौँ, हामीले सबै पाएका छौँ, आफ्नो तहमा हाइएस्ट माथिल्लो तहमा पुगिसक्यौँ। के फर्स्ट क्लास के भन्छ कुमार सर, सबै हामी अब रिटायर हुँदैछौँ 2-4 वर्षपछि, मजाले आनन्दले गाडी चढेर हिँड्ने हैसियत बनाएका छौँ। हामी हिँड्न सक्छौँ त, तर किन लाग्छौँ त? राजनीति गर्नलाई हो? झोला बोक्ने कुनै सिद्धान्त बोकेर कुनै सिद्धान्तको लागि आस्था सबभन्दा ठुलो कुरा होइन। मान्छे सुसाइड किन गर्छ? जब आत्मसम्मानमा ठेस आउँछ सुसाइड गर्छ। तर आफ्नो आस्थाको लागि मान्छे जे पनि गर्न तयार हुन्छ। मेरो आस्थाका लागि मैले झोला मात्र होइन, के के बोक्नुपर्छ बोक्न तयार छु, यो बोरा पनि बोक्न तयार छु। मेरो आस्था, मेरो प्रजातान्त्रिक विचार, मैले समर्थन गर्ने पार्टी आजका मितिसँग भोलि चेन्ज हुन सक्छ। हामी डोर्याउने त राजनीतिले नै हो नि, रातो कलम त उनीहरूकै चल्ने हो। उनीहरूलाई सही ल्याउनमा गाइडलाइन दिने सक्ने हैसियत शिक्षकको मात्रै छ, उनीहरूले बुझेका छन्। नेपाल शिक्षक सङ्घको 60,000 सदस्य क्रियाशील सदस्य छ पार्टीको, त्यस्तै सङ्गठनको पनि 30-40 हजार रहेछ पार्टी मेम्बर्स। त्यस कारणले यी सबै गर्वका विषय हुन्, झोलाका विषय हो। झोले भन्ने कसले हो थाहा छ? यो अहिले यो रविको पार्टी यिनी बिचराहरूले भन्ने उनी हाम्रो सङ्गठन देखेर, हाम्रो शक्ति देखेर आत्तिएर हामीलाई त्यो निरुत्साहित गर्न झोले भनेका हुन्। म त राजनीतिक पार्टीको सदस्य समर्थक हुन पनि तपाईँ हामीले गर्व गर्नुपर्छ। हाम्रा जरा धेरै लामा छन्, किनभने हामी वादको आधारमा गठन भएका सङ्गठन हौँ। हामीसँग विचार छ, हामीसँग कार्यक्रम छ, हामीसँग नेतृत्व छ। ल कुमार पोखरेललाई शिक्षक महासङ्घ।